मजा त एउटै फिल्डमा हुनु नै ठुलो कुरा हो, मजाको कुरा हो, एकले अर्कालाई बुझिन्छ होइन।
अहँ, अहँ, अहँ,
इन्टरकास्ट हुँदैमा चाहिँ गलत बाटो हुन्छ भन्ने पनि होइन, जस्ट कुरा काट्ने हो।
उहुँ, उहुँ,
एकअर्काको साथ सपोर्ट त छँदैछ र विश्वास र आत्मसम्मान चाहिँ हुनुपर्छ जस्तो
उहुँ,
होइन, एउटा श्रीमती हो,
लाग्छ।
उहुँ,
तिमी चाहिँ जहिले पनि तल हुनुपर्छ भन्ने मैले कहिले सोच्दिनँ।
उहुँ,
छेत्री बाहुन समुदायको चेली मैले बिहे गरिसकेपछि उहाँहरूको समुदायमा चाहिँ ज्वाइँलाई गर्ने रेस्पेक्ट अर्कै एउटा अर्कै स्तरको छ। अब कति दूरी राखेर बोल्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरामा टिकाजी एकदम सजग हुनुहुन्छ। आम टिनेजर्सहरूको लभ र हाम्रो लभमा फरकै भएन नि।
म भन्छु क्या, तपाईँलाई थाहा छैन मेरो मनको कुरा।
अहँ।
छोरी मान्छेको पीडा के थाहा छोरा मान्छेलाई होइन, हो कि होइन? एउटा कुरा भन न।
ए सङ्गीतकारले यार सिकाएरै मार्ने भयो।
ओके, नाले म कन्फ्युज हुन्छु क्या त्यो उनी।
एउटा कुरा भनौँ
भन न।
यो।
पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। नेपाली गीत सङ्गीत कला क्षेत्रको एउटा उदाहरणीय जोडी हुनुहुन्छ। विशेष त उहाँहरूको अन्तर्जातीय प्रेम विवाह र उहाँहरूले गीत सङ्गीतमा गर्नुभएको त्यो त्याग बलिदान जुन सङ्घर्ष छ त्यो हामी सबैको लागि प्रेरणाको स्रोत बन्न सक्छ। ओके, मैले धेरै भनिराख्नु नै पर्दैन। एकदम लोकप्रिय गायिका टीका प्रसाई, त्यसै गरी उहाँको श्रीमान गायक लेखराज गुरुङ हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गर्छु म। स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार, Thank you.
के छ हालखबर तपाईँहरूको?
राम्रो छ।
ओके, कतिको मजाले जिन्दगी चलिरहेछ?
जिन्दगीको गाडी मजाले, धेरै स्पिडमा पनि छैन होइन, अनि धेरै स्लोमा पनि छैन, ठिक्क एकदम आरामदायी भएको छ।
मजाको छ, मजाको टिभी चल्दा जस्तै मजाको छ।
आरामदायी, राम्रो पनि होइन, आरामदायी तरिकाले स्मुथ तरिकाले चल्यो भने राम्रै, पक्कै पनि राम्रो हुन्छ।
हजुर
मेरो पनि चाहना थियो कि धेरै अगाडिदेखिको चाहना, यति
हजुर,
हजुर,
राम्रो जोडीको अन्तर्वार्ताले नै पुरा भएको छ त्यो चाहना पनि।
किन ढिलो भएको होला है?
गीत आउनु पर्ने थियो हाम्रो, त्यही भएर त्यही।
ओके,
ओके, नयाँ गीत आएको छ नसकिने भयो,
हजुर,
हजुर,
धेरै वर्षपछि आयो है तपाईँहरू दुईजना भएको गीत।
हामीले बिहे गरेको सालमा चाहिँ एउटा एल्बम गरेका थियौँ। अनि त्यस पछाडि गीतहरू त रेकर्ड हुन्थ्यो हाम्रो, तर मार्केटमा त्यस्तो अब प्रमोसन गर्ने अथवा भिडियो बनाएर चाहिँ पठाउने भन्ने कुरा चाहिँ भएको थिएन।
भिडियो चाहिँ आएको थिएन,
त्यसैले यो चाहिँ हाम्रो पहिलोचोटि भयो।
फर्स्ट टाइम भयो। जस्तो अडियोहरू हामीले मुभीमा पनि सँगै गएको छौँ र हाम्रै डुएट एल्बम पनि लहै लाली गुराँस फुल्यो गढी डाँडाको पाखैमा बोलको सिन्धुली गढी एल्बमको नाम, त्यो पनि थियो र अरू गीतहरू पनि सँगसँगै छ। तर भिडियो चाहिँ उहाँको र मेरो भिडियो चाहिँ भएको थिएन,
पहिलो, हजुर,
ए
यो चाहिँ पहिलो भिडियो हो उहाँको र मेरो।
ओके, श्रीमान श्रीमतीको पहिलो भिडियो आछ होइन, भ्युज पनि राम्रै छ होइन, दर्शकले नै
हजुर
ठिकै छ।
एकदम मन पराउनु भएको छ।
हजुर,
खासमा चाहिँ तपाईँको आफ्नै युट्युब च्यानलबाट नहालिकन ओएसआरबाट आएछ होइन यो?
हजुर।
टिकाजीले भन्नुपर्छ यसमा।
मेरो आफ्नो युट्युब च्यानल पनि छ, छन चाहिँ प्राविधिक कारणले चाहिँ गर्दाखेरि हामीले यतापट्टि हालेको OSR। जति सक्दो धेरै श्रोता दर्शकले।
गीत चाहिँ हाम्रो चाहिँ चाहना के भयो भन्दा टिकाजीको त्यो च्यानलमा चाहिँ लुकी लुकी पछाडि खासै राम्रो कन्टेन्ट हामीले हाल्न सकेका छैनौँ होइन।
ए
अनि हामीले यो पटक चाहिँ सरोज आसमा नै राखेर हामीले काम गऱ्यौँ। अनि फेरि किन रिक्स मोल्ने होइन। अब अहिले अरू त्यस पछाडि केही गीतहरू हामीले तिजको गीतहरू, टिकाजीको तिजको गीतहरू त्यसमा राख्दाखेरि चाहिँ खासै पिकअप नभइरहेको अवस्था थियो। अनि म चाहिँ के चाहन्थेँ भन्दा मेरो जिद्दीपनले त्यता गयो भनौँ।
ए
अब म चाहिँ के चाहन्थेँ भन्दा धेरैभन्दा धेरै चाहिँ दर्शक श्रोताहरूमा चाहिँ हाम्रो गीत चाहिँ पुगोस् भन्ने चाहन्थ्यौँ हामी। अनि हाम्रो रोजाइमा चाहिँ दुईवटा मात्रै अप्सन थियो, अब कि कार्टुन क्रुकै च्यानलबाट हाल्नुपर्ने थियो होइन, कि चाहिँ अब अर्को अन्यतिर जाँदाखेरि अब अहिले म्युजिक नेपालको बारेमा त धेरै कुराहरू आइ नै सकेको छ होइन, त्यता जाने कुरा आएन। अनि अर्को अप्सन चाहिँ ओएसआरको कुरा आयो। अनि त्यस पछाडि अब हामी कार्टुन क्रुसँग चाहिँ हामी मिटिङ, सरोजीहरूसँग हामी मिटिङ बसेर अगाडि कुरा बढाउनै पाएनौँ हामीले, किनभने उहाँहरू व्यस्त हुनुहुन्थ्यो, भिडियो सुटिङको लागि झापातिर गइरहनु भएको थियो। म राजकुमार के अरू अरू गीतहरूमा पनि उहाँहरू इन्भल्भ हुनुहुन्थ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूसँग हाम्रो दोहोरो गफ नभएपछि अब हाम्रो विकल्प भनेको चाहिँ त्यतातिर भएको कारणले गर्दाखेरि अब त्यो राम्रो च्यानल पनि छ होइन भनेर हामी त्यता गएको हो। हजुर
ओके ओके, पक्कै पनि। तपाईँहरू दुवैजना एउटै फिल्डबाट हुनुहुन्छ, उहाँ सङ्गीतकार पनि गायक पनि हुनुहुन्छ, तपाईँ गायिका होइन, एउटै फिल्डमा एक कला सङ्गीतको फिल्डमा यसरी अगाडि बढेर सहकार्य गरिराख्दाको मजा चाहिँ के हुँदो रहेछ?
हजुर,
मजा त एउटै फिल्डमा हुनु नै ठुलो कुरा हो, मजाको कुरा हो, एकले अर्कालाई बुझिन्छ होइन। अब इन्डस्ट्रीको बारेमा सबै कुराहरू थाहा हुन्छ। जसरी हामी कुनै पनि काम गर्दैछौँ भने त्यो कामको बारेमा नि डिटेल्समा थाहा हुँदैन, काम गर्ने तरिका थाहा भएन भने त गाह्रो होला होइन। तर हामीले त्यो भोग्नु परेको छैन, त्यो नै मजा छ।
लेखराजजी?
त्यही नै हो, टिकाजीले जे भन्नुभयो होइन, त्यसमा अब थप्नुपर्ने खासै केही छैन, किनभने हामीले एकअर्कामा यो इन्डस्ट्रिज कसरी चल्छ, हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई राम्ररी बुझेका छौँ होइन। अनि कसरी काम गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ अनि हाम्रो प्रस्तुतिहरू कसरी अगाडि बढाउने, हाम्रो क्रिएसनहरू कसरी दिने भन्ने कुरामा चाहिँ हामी गृह कार्य गरेर अगाडि बढ्न सकिरहेछौँ। यदि मैले अर्कै फिल्डको मान्छेसँग बिहे गरेको भए र टिकाजीले त्यो गर्नुभएको भए पनि टिकाजीको केसमा पनि अब त्यो खालको अलिकति त्यो इन्भाइरोमेन्ट वातावरण मिल्दैन थियो होला भन्ने चाहिँ लाग्छ। त्यसैले मजा छ।
मजा छ, पक्कै पनि मजा छ, जोडी पनि मजाको हुनुहुन्छ होइन।
हजुर हजुर,
मलाई एकदम लोभ लागिरहेको छ कि यो जोडी देखेर।
धन्यवाद धन्यवाद।
ओके, तपाईँहरूको वैवाहिक जीवन कति वर्षमा चलिरहेछ अहिले? कति वर्ष भयो विवाह गर्नुभएको?
हामी 12 वर्ष रनिङ।
12 वर्षको गाडी चलिरहेछ होइन। 12 वर्षलाई नेपालीमा एक जुग पनि भनिँदो रहेछ। करिब एक जुगको यात्रा चाहिँ हामीले तय गरिसक्यौँ। अब अरू जुगहरू चाहिँ अझै धेरै जुगहरू यो जुनी नै टिकाजीसँग मजाले आरामसँगले मजाको गफ गर्दै होइन, मजाको गीत गाउँदै रमाइलो गर्दै अगाडि बढ्न चाहन्छौँ हामी।
अहिले त मजाले नै चलिरहेछ होइन त?
एकदम मजाले स्मुथली।
हेर्दा त दुवैजना यति मजाको हुन्छ नि, एकदम जली टाइपको हुनुहुन्छ होइन। तपाईँहरूको झगडा चाहिँ कतिको पर्छ त्यो जान्न चाहेको मैले।
झगडा त्यस्तो खासै पर्दैन। हामी मेजर कुरामा त्यति सानोतिनो कुरालाई हामी माइनर कुरालाई मेजर बनाउँदै बनाउँदैनौँ होइन। अब मेजर कुरामा झगडा पनि हामी कहिले पनि भएको छैन त्यसरी। अब झगडा नै नहुने भन्ने कुरा चाहिँ हुँदैन फेरि श्रीमान श्रीमतीमा। कहिलेकाहीँ मेरो कुरा मैले उसलाई बुझाउनलाई अलिकति होइन नसक्या हुनसक्छ, अनि कहिलेकाहीँ उसको कुरा म बुझिरहेको हुन्न होइन। त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ थोरै मिसअन्डरस्ट्यान्डिङ हुन्छ होइन। अब नहुने कुरा होइन, किनभने सँगै बसिसकेपछि बुढीको नि त लात लाग्छ भन्छ नि, एउटै खाटमा सुतेपछि बुढीको नि खुट्टा लाग्छ भन्छ।
एउटै खाटमा सुतेपछि खुट्टा लाग्छ।
अब हामी अब एउटा आगो बाल्न पनि एउटा र दुईवटा अगुल्ठोलाई ठोक्नै पर्छ नि, अनि त्यसमा भएको कोइला सोइला झरेपछि अलिक बल्छ नि। हो त्यो टाइपको हल्का हाम्रो कुराकानीमा काम गर्दैमा कहिलेकाहीँ होइन ठ्याक्कठुक्क हुन्छ, तर त्यस्तो मेजरली झगडा कहिले पनि भएको छैन। र हामी त्यो बारेमा टिकाजीले पनि भन्नुभएको छ पहिला पनि होइन, हामी नबोलिकन कहिले पनि बस्न सक्दैनौँ।
ए अँ
5 मिनटदेखि 10 मिनटभित्रमा हामी बोलिसकेका हुन्छौँ। त्यस्तो भएर चुप लाग्यौँ भने पनि
ओके, झगडा परेपछि हुन्छ नि कहिलेकाहीँ त झगडा पर्छ आकल जुक्कल भने पनि, फकाउने चाहिँ को हुन्छ फर्स्टमा?
कहिले मै बोलाउँछु, कहिले टिकाजीले बोलाउनुहुन्छ।
यस्तो हुन्छ, कसैले कसैलाई फकाउन नै हुँदैन त्यहाँनिर, किनभने सबैभन्दा व्यवहारको कुरा हुन्छ होइन। व्यवहारले अलरेडी बोल्नलाई बाध्य बनाउँछ, किन भने उहाँले केही मलाई सोध्नु हुँदैछ भनेदेखि मैले एन्सर दिने र कामतिरै फोकस होइन, किनभने कतै जान ढिला भइराखेको हुन्छ होइन। त्यो भएर चाहिँ त्यतातिर अब हामी बाजेका छौँ, डिस्कस परेको छ, कुनै कुरामा डिस्कस हुनु भनेको त त्यो बाजेर नबोल्नु होइन नि त होइन, त्यसको लागि होइन नि त। डिस्कस भनेको चाहिँ सोलुसनको लागि हो होइन।
डिस्कस गरिसकेपछि सोल्युसन निक्लिनु पऱ्यो क्या, समाधान पनि।
केही मैले उहाँले मलाई चित्त दुखाउनु भएको छ भने पनि मैले चाहिँ, मेरो चाहिँ बानी कस्तो छ भने मलाई चित्त दुखाउनु भएको छ भनेदेखि पनि मैले उहाँलाई भनिहाल्छु, मलाई किन यसो गर्नुभयो, यस्तो यस्तो भनेर मैले झर्केर भन्दिनँ, मैले पोलाइटली भन्छु है।
गीत गाएर भन्नुहुन्छ होला आज।
म गीत गाएर भन्दिनँ, एकदम सम्झाएर भन्छु होइन, यस्तो होइन यस्तो भनेर भन्छु होइन।
होइन, गीत गाएर भन्नु
खास त मेरो गल्ती कहिले पनि खासै तिमीले यो गल्ती गर्यौ भनेर भन्नुभएको छैन कहिले पनि।
छैन, त्यस्तो खालको गल्ती गर्ने खालको काम पनि गरे हुँदैन।
बाइचान्स अनि बाइचान्स उहाँले त्यस्तो गरिहाल्नु भएको छ भने पनि मैले सोध्छु होइन, अब के हो भनेर सोध्छु।
त्यो के हो भनेर टाइपको
अनि धेरै भन्यो भने पनि अलि झर्को मान्ने खालको भयो भने म चुप लाएर बस्छु, त्यति नै हो।
ओके ओके, पक्कै पनि 11-12 वर्षसम्म यसरी सहकार्य गरेर वैवाहिक जीवनलाई यति धेरै मजबुत बनाउनु सानो कुरा होइन, जोकको कुरा होइन। हामीले कतिपय देखिरहेछौँ भने सङ्गीतकै क्षेत्रमा होस् होइन, फिल्मी क्षेत्रमा होस्, कमन पिपुल पनि के हुन्छ भन्दा सम्बन्धहरू बिग्रिराखेका हुन्छ होइन, नचलिराखेका हुन्छ सम्बन्ध। के चाहिँदो रहेछ सम्बन्ध अडाउन टिकाउन चाहिँ?
मेन त मलाई कस्तो लाग्छ भने एकअर्कालाई विश्वास अनि सबैभन्दा ठुलो कुरो आत्मसम्मान होइन।
विश्वास विश्वास एकदम।
जब मैले उहाँलाई सम्मान गरिनँ, रेस्पेक्टै गरिनँ, उहाँलाई वास्तै गरिनँ भनेदेखि त्यो पनि जोसुकैले पनि आफ्नो सम्मान खोज्छ नि त होइन, आफ्नो सम्मान खोज्छ। आफूले पनि सम्मान दिइसके पछाडि मैले उहाँलाई सम्मान गरेँ भने उहाँले पनि मलाई सम्मान गर्नुहुन्छ। एकअर्काको साथ सपोर्ट त छँदैछ र विश्वास र आत्मसम्मान चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
लेखराजजीलाई के लाग्छ?
त्यही हो, अब अघि उहाँले भन्नुभयो टिकाजीले आत्मसम्मानको कुरा होइन, अनि के अरे अर्को के विश्वास, तपाईँको विश्वास भएन भने सम्बन्ध भएको अर्थ रहँदैन होइन। अब आत्मसम्मानको कुरामा मैले टिकाजीलाई गर्नुपर्ने एउटा रेस्पेक्ट होइन, एउटा श्रीमती हो, तिमी चाहिँ जहिले पनि तल हुनुपर्छ भन्ने मैले कहिले सोच्दिनँ होइन। अब उसले पनि मलाई इन्करेज गरिरहेको हुन्छ क्या। अब अहिले हामी 12 वर्ष पछाडि यो भिडियो आउनुको पछाडि पनि टिकाजीको इन्करेजमेन्ट हो क्या मेरो लागि चाहिँ। अब हाम्रो यो एउटै फ्यामिलीभित्र त्यति राम्रो इन्करेज गर्ने, एकअर्कामा सपोर्ट गर्ने, साथ सहयोग गर्ने चाहिँ श्रीमती पाउनु मेरो लागि पनि ठुलो कुरा हो होइन। र मैले पनि अब टिकाजीले भन्नुभयो नि मसँग चाहिँ आएपछि धन सम्पत्ति देखेर त टिकाजी मसँग बिहे गर्नुभएको होइन, पक्कै होइन।
उहाँले पहिले भनिसक्नु भएको थियो।
कुरा क्लियर थियो, म लेखराज, लेखको राजा हो होइन, मेरो घर तराईको, तराई होइन लेखमा छ होइन।
लेखको राजा।
त्यो हिसाबले हामीले अगाडि बढाएको सम्बन्ध र अहिले जे जति छौँ हामी टिकाजी र म सँगै सहकार्य गरिसकेपछिको उपलब्धिहरू हो होइन। त्यसैले त्यतापट्टिबाट हेर्दाखेरि हामी एकदम लक्की जोडी रहेछौँ भन्छु क्या म होइन। अघि तपाईँले हाम्रो अफ इयरमा पनि भन्नुभएको थियो, अहिले अब जातिको कुरा होइन केही पनि जस्तो लाग्दैन, तपाईँहरूलाई हेरेर पनि खुसी लाग्यो भन्नुभएको थियो होइन।
तपाईँहरू पनि मेरो लागि सोर्स अफ इन्सपिरेसन हुनुहुन्छ क्या, यो
हजुर,
Thank you,
गीत सङ्गीतको क्षेत्रमा होइन, फिल्मी क्षेत्रमा जो जति हुनुहुन्छ नि तपाईँहरू त्यो मध्येमा एक जोडी जो चाहिँ इन्सपिरेसनको सोर्समा पर्नुहुन्छ क्या तपाईँहरू।
हजुर।
thank you.
अनि त्यसैले तपाईँको एकअर्कामा विश्वास को वातावरण भयो भने, आत्मसम्मानपूर्वक अगाडि बढ्न सक्यो भने त्यहाँभन्दा अरू मान्छेले चाहने के त होइन। त्यो धन सम्पत्ति पैसा भन्ने कुरा त आफ्नो के अरे प्रगति अनुसार, आफूले गरेको कर्म अनुसार बिस्तारै आउँदै जाने कुराहरू हो होइन। र जिन्दगी चलाउनलाई चाहिन्छ चिज, तर जिन्दगी सबै कुरा त्यो के अरे धन सम्पत्ति पनि होइन नि त।
सबै कुरा पनि त्यो होइन।
त्यसैले त्यतातिरबाट चाहिँ हाम्रो जोडी सफल छ भन्ने हामीलाई लाग्छ।
ओके। टिकाजी कहीँ प्रोग्रामतिर जाँदा, मेला महोत्सवतिर जाँदा चाहिँ तपाईँलाई कता कता शङ्का लाग्छ कि लाग्दैन?
होइन, शङ्का लाग्दैन, किनभने टिकाजीले आफूले पनि खुल्नुहुन्छ। अस्ति पनि मलाई भन्नुभएको थियो र अरू इन्टरभ्यूहरूमा पनि भन्नुहुन्छ, उहाँको कोही बेस्ट फ्रेन्ड पनि छैन र कोही टाढाको पनि छैन क्या। जस्तो हामीलाई हाम्रो स्टार्टिङ पिरियडमा मेलोडी भन्ने एल्बम निकालेर हामी तपाईँको सबै देश दौडा कुद्दाखेरि पूर्वाञ्चलमा हामीलाई ठुलो हेल्प गर्नुभएको थियो अर्जुन भाइले होइन। त्यतिखेरको चिनजान हाम्रो होइन, अब हेर्दाखेरि हामी एकदम अब क्लोज जस्तो हुनुपर्ने नि त, त्यति क्लोज पनि होइन होइन। दाइ दिदीहरूले हामीलाई किन चाहिँ अलिकति टाढा राख्नु भयो होला टाइपको पनि लाग्दो हो, तर हामी त्यस्तो फेरि नजिक पनि भइहाल्दैनौँ, त्यति टाढा पनि होइन क्या। त्यो टाइपको सम्बन्ध उहाँको व्यवहारमा देखिन्छ। त्यसैले कस्तो मान्छेसँग कति प्रकारको दूरी राख्नुपर्छ, यो चाहिँ उदाहरण मात्रै हो है उहाँको। अब कति दूरी राखेर बोल्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरामा टिकाजी एकदम सजग हुनुहुन्छ, त्यो कुरा मलाई विश्वास छ होइन। अब तपाईँ भन्नुभयो मेला महोत्सवमा जाँदाको कुरा, मेला महोत्सवमा गएर फर्किँदाखेरि त त्यो जोडीको हाम्रो सम्बन्ध त नि रिन्यू पो हुन्छ त होइन, नवीकरण हुन्छ क्या होइन, त्यसले अर्को ऊर्जा दिन्छ क्या हजुर होइन। तपाईँको होइन कामै नगर्नको लागि त होइन, यदि काम नगर्ने, मैले उसलाई चाहिँ काम गर्न नजानु, तिमी काम नगरिकन बस्नु भन्नु भने त पूजा गर्नलाई राख्नु पऱ्यो नि त बुढी होइन, बिहे गरेर। त्यसो त होइन, हामी त कर्म गर्न आएको हो, हामीले त झन्सार अझ हामी त सृजनाको क्षेत्रमा काम गर्ने मान्छे, उसलाई कहिले पनि म माइन्डली डिस्टर्ब गर्न चाहन्न र मलाई पनि उसले त्यस्तो खालको डिस्टर्ब गर्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि हामी एकदम ऊ अब के अरे नेपालको मात्रै किन विदेशको कार्यक्रममा एक महिना बाहिर बसेर आउँदाखेरि पनि हामी कुरा भइरहेको हुन्छ। अहिले अब संसारको चिजहरू सबैसँग एभाइलेबल छ होइन, कुरा भइरहेको हुन्छ। अब म फ्री कहिलेकाहीँ उसले फोन गरे बेला म पनि बिजी हुन्छु, मेरो बिजी हुने टाइम उसलाई थाहा हुन्छ, उसको बिजी हुने टाइम मलाई थाहा हुन्छ। त्यति भएपछि सक्यो कि, किनभने मेला महोत्सवमा जाँदाखेरि आयोजकहरूले के अरे टिकाजी जस्तो एउटा आर्टिस्टलाई गर्ने के अरे व्यवहार हुन्छ नि, उहाँहरूलाई गर्ने रेस्पेक्ट, त्यो त मैले पनि देखाएको हुन्छु नि त होइन।
उसले फेरि प्रोग्राम सिध्याइसकेपछि मसँग कुरा गरिरहेको हुन्छ भने यसमा शङ्का मान्नुपर्ने कुरै छैन। अब त्यसमाथि पनि 1-2 दिनभित्रमा त यहाँ भेट भइहाल्छौँ, अनि फेरि रिभिन्यू हुन्छ हाम्रो के अरे सम्बन्ध नवीकरण हुन्छ, त्यसरी बुझ्नु पर्यो।
ओके, टिकाजी कस्तो फिल भइरहेछ? इमोसनल त हुनुभएको होइन नि तपाईँ?
होइन, कुरा सुन्दाखेरि रमाइलो लागिरहेको छ।
मेरो तर्फबाट कुरा
कस्तो भने जस्तो विश्वासको कुरा हो होइन, जस्तो मैले पनि उहाँलाई शङ्का गर्न सक्ने हुन्छ या उहाँले मलाई शङ्का गर्ने, जो कोही पनि यहाँनिर कोही आउँदा जाँदा, कोही टाढा हुँदा, कोही नजिक हुँदाखेरिको भन्दाखेरि पनि विश्वास भन्ने कुरा प्रत्येक सेकेन्ड सेकेन्ड पल पलको कुराहरू हुन्छ। त्यो भएर कसैले कसैप्रति विश्वास नगर्नु या गर्नुमा चाहिँ विश्वासकै कुरा हो एकअर्काको। र अब म पनि घरमा हुन्न, तपाईँलाई उहाँ नहुँदाखेरि, घरमा नहुँदाखेरि तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन, केही त्यस्तो शङ्का लाग्छ कि लाग्दैन भनेर भन्ने क्वेसन पनि त यहाँ आउन सक्छ नि।
पक्कै पनि।
जस्तो अब चाहने हो भने बुढाले बुढीलाई पनि फ्रड गर्न सक्छ होइन, बुढीले बुढालाई पनि फ्रड गर्न सक्छ होइन। त्यो सत्ययुगमा पनि थियो होइन, यो कलियुगमा पनि छ, गर्नेले गरिरहेछन्। तर एकअर्कामा विश्वास चाहिँ हुनु पर्यो क्या, विश्वासको वातावरण हुनु पर्यो होइन भने त तपाईँको यतिखेर के गरिसक्यो होला, के भइसक्यो होला भन्न थाल्यो भने त सम्बन्ध अगाडि बढ्दै बढ्दैन नि। अहिले आम टिनेजर्सहरूको लभ र हाम्रो लभमा फरकै भएन नि त, होइन हो कि होइन? त्यो भन्न चाहन्छु म।
ओके, तपाईँहरूको अन्तर्जातीय प्रेम विवाह है, मैले सही भने?
हजुर, एकदम अन्तर्जातीय नै हो।
ओके, अन्तर्जातीय प्रेम विवाहको मजा चाहिँ के हुँदो रहेछ? त्यहाँभित्रको मजा हुन्छ नि।
त्यो जातको पछाडि भन्दाखेरि पनि सम्बन्ध, प्रेम भन्ने कुरै एउटा रेस्पेक्ट, मजा त्यसमा छ होइन। अब जातको कुरा त मलाई थाहा भएन, मलाई चाहिँ कहिले पनि त्यस्तो जातको पछाडि लाग्ने त्यस्तो एउटा परिवारमा त्यस्तो खालको वातावरणमा हुर्केन पनि, र सायद त्यो सबै समान नै हो भन्ने खालको लाग्यो। तर कस्तो हुन्छ भने प्रत्येक घर घर नै बनेर समाज बनेको हुन्छ। समाजले हेर्ने दृष्टिकोण एउटा घरलाई जब आउँछ नि, त्यो जब मैले लेखराजीसँग विवाह गर्नु पर्दाखेरि मेरो परिवारले हुन्छ भनेर स्वीकार गर्दाखेरि आजभन्दा 10-15 कति 12 वर्ष, 12 वर्ष अगाडिको कुरामा चाहिँ आएर उहाँहरू एउटा जग्गेमा बसेको विवाह गर्दाखेरि टिको लगाइदिने त हुनुहुन्थ्यो होला, तर कुरा काट्ने पनि सँगसँगै हुन्छन्।
10-12 वर्ष, 10-12
त्यो भएर कोही पनि बाबुआमाले चाहिँ आफूभन्दा आफ्नो समुदाय भन्दाखेरि होइन
अर्को समुदाय
इन्टरकास्टसँग होइन बिहा गरोस्, गलत बाटोमा हिँडोस् भन्ने खालको त हुँदैन नि त। इन्टरकास्ट हुँदैमा चाहिँ गलत बाटो हुन्छ भन्ने पनि होइन, जस्ट कुरा काट्ने हो। त्यही हो, अन्तर्जातीय विवाह भनेर जात जात भन्दाखेरि पनि अब कल्चर फरक हुन्छ मेन त, तर हाम्रोमा चाहिँ खासै त्यस्तो धेरै चाहिँ छैन, सेम सेम अब हिन्दू धर्म नै हो।
त्यस्तो फरक चाहिँ थिएन। म गुरुङको छोरा भए पनि होइन, हामी चाहिँ पूर्वको गुरुङ हो होइन। अनि तपाईँको हाम्रोमा चाहिँ पुरा हिन्दू कल्चरै हुन्छ होइन। अब हुन त मेरो गाउँमा छेत्री बाहुन चाहिँ छैन, 3-4 घन्टा हिँडेपछि मात्रै छेत्री बाहुन भेटिन्छ। तर हामी पहिलेदेखि नै हिन्दू कल्चर नै अप्लाई गरेर चाहिँ आएको फ्यामिली हो हाम्रो पनि। अनि अब अप्लाई भन्नाले अप्लाई भनेको
अप्लाई गर्यो भन्नाले अपनाएर
टिकाजीलाई यो कुरा थाहा रहन्छ, फेरि नयाँ कुरा थाहा हुँदैछ टिकाजीलाई।
अब जस्तो भनौँ न, यसको मतलब के भन्न आँट्यो भने फलो के हुन्छ भने त्यो समुदायभित्र पनि अब प्रत्येक समाजमा त जे समुदायको बाहुल्यता छ त्यसकै अगाडि पछाडि पछाडि हिँड्नेहरू त हुन्छ नि, धर्म कर्मको कुरा पनि होइन।
फलो गरेर भनेको।
जस्तो अब मैले भन्न आँटेको कुरा चाहिँ क्लियरली के भन्दाखेरि मैले तराई मैले उही जागिर लाउरे खान जानको लागि जाँदाखेरि मात्रै तराई देखेको थिएँ होइन। अब त्यहाँनिर तराईको वातावरण बुझ्न पाएँ होइन, त्यो एउटा मजाको पन हुँदो रहेछ। अब अर्को एउटा कुरा छेत्री बाहुन समुदायको चेली मैले बिहे गरिसकेपछि उहाँहरूको समुदायमा चाहिँ ज्वाइँलाई गर्ने रेस्पेक्ट अर्कै स्तरको छ होइन। जस्तो अब हाम्रोमा हो भने अलिकति हाम्रोमा कल्चरमा चाहिँ के हुन्छ, मजाले चल्छ क्या हाम्रो चाहिँ आफू के अरे तिन पाने सिन पाने सबै होइन। अब आफ्नै घरमा उत्पादन भएर होइन, त्यो तिन पाने नभए घरमा त खेद्ला पनि आउँदैन होइन। हाम्रो कल्चर अलिकति हुन्छ। हामी चाहिँ मतली हौँ होइन, र मतलीहरू के अरे ढिट हुन्छ भन्छ नि, त्यस्तो साह्रो पनि हुँदैन। सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ फ्युजन गर्दै लिएर जाने हो क्या लाइफ भनेको। अब हाम्रोमा कल्चरमा भने मैले मामाको छोरी बिहे गर्नु पाउने हो होइन, तर मैले चाहिँ त्यो कुराको मलाई जहिले पनि म यो चाहिँ हुनु हुँदैन भन्ने पक्षमा थिएँ क्या।
ए अँ
जसरी अघि टिकाजीले भन्नुभयो, उहाँको घर परिवारमा जात जातिको कुरालाई नर्मल लिनुहुन्थ्यो, तर समाजको कारणले गर्दाखेरि त्यो कुराहरू पनि आउँथ्यो होइन। अब हामी पनि पुरुष र महिला मात्रै दुई जात हुन्छ भन्ने ब्याकग्राउन्डबाटै हुर्किएको हो कि होइन। तर बिचमा आयो यो राजनीतिक परिस्थितिहरू चेन्ज हुँदै जाँदाखेरि अब एक समयमा त यो 21औँ शताब्दीमा जात जाति भनेको महिला र पुरुष मात्रै हो अब भन्ने भइसकेको थियो होइन। त्यो वातावरणबाट हामी अझ ब्याक घटेर अलिकति जात जातिमा पनि रुमल्यौँ, राजनीतिक परिवेशले नै त्यस्तो खालको अवस्थामा पुर्याइदियो हामीलाई। त्यसले गर्दाखेरि अझ धेरै जात जातिका कुराहरू अनि आरक्षणको कुराहरूमा हामी रुमल्लिरहेछौँ अझै पनि। अब हामी यस्तो कुरामा नै अल्मल्यौँ भने, जात जातिको कुरामा नै अल्मल्यौँ भने चाहिँ अब हामीले प्रगति कहिले गर्ने, हाम्रो देशले प्रगति कहिले गर्ने हो, यो कुरामा चाहिँ सोच्ने बेला आएको छ।
जातभन्दा पनि माया ठुलो कुरो हो, सबैभन्दा माया रेस्पेक्ट।
माया ठुलो कुरा
अब हामी कस्तो भने हामीसँग कति कैयौँ साथीहरू हुन्छ, आमा बुवा भन्दाखेरि पनि ठुलो भन्ने कति साथीहरू आफ्नो जात नभएर अरू कुनै जातहरू हुन्छ र यहाँ जात भन्दाखेरि पनि माया ठुलो कुरो हो, सम्मान ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, माया र सम्मानले गर्दा यो जोडी यहाँसम्म आइपुगेको छ होइन?
एकदम
ओके ओके। टिकाजीलाई चाहिँ गुरुङ कल्चरमा एडजस्ट गर्न चाहिँ कतिको गाह्रो भयो? तपाईँ पहिला कतिको भिज्नु भएको थियो गुरुङ कल्चरमा?
मेन त कस्तो भने
थिएन। ठिक छ,
म भन्छु क्या, तपाईँलाई थाहा छैन मेरो मनको कुरा होइन, थिएन अरे।
मनको कुरा खोलिँदैछ, टिकाजीको मनको कुरा खोलिँदैछ आज।
हाम्रो गाउँमा गुरुङहरू हुनुहुन्थ्यो होइन, तर अब छेत्री बाहुनकै उसमा रहनु भएको, तर उहाँहरूको घरमा कहिले अब गइएन पनि होइन, थाहा नै हुँदैन थियो।
ए अँ
र दसैँमा टिका लाउने, रातै टिका लाउनुहुन्थ्यो होइन, अब तिजमा आउँदा तिज मनाउने हो त्यस्तो नि थियो। अब कस्तो हुन्छ कल्चर भन्ने, अब गुरुङको कल्चर चाहिँ हामीले किताबमा पढेको मैले चाहिँ के भन्छ सोल्टी सोल्टीको विवाह हुने, मतलब मामा फुपूको छोराछोरी चाहिँ विवाहमा चल्ने भन्ने। मलाई चाहिँ त्यो भएर गुरुङ कल्चर चाहिँ मन नपर्ने। गुरुङ चाहिँ कहिले पनि गुरुङ भन्ने बित्तिकै पढ्दाखेरि चाहिँ गुरुङ जात मन नपर्नेको कारण चाहिँ मामा फुपूको छोरी जब छोराछोरीको बिहा हुन्छ त्यो भएर चाहिँ मलाई मन नपर्ने होइन।
ए अँ अँ
लास्टमा अब के भन्छ अब विवाह भनेको लेखान्त हो भन्छ होइन, लेखेकै रहेछ, म ठ्याक्कै गुरुङसँग विवाह भयो होइन।
आफूलाई जे मन पर्दैन ठ्याक्कै त्यस्तै भयो होइन?
हजुर हजुर, तर उहाँहरूले मामा फुपूको चाहिँ बिहा गर्नु भएन, जसरी अब मलाई बिहा गर्नुभयो। र मेन त कल्चर चाहिँ हिन्दू धर्म जस्तो हामीले जस्तो छेत्री बाहुन होइन ले गर्छौँ, दसैँमा टिका लाउनेदेखि लिएर हाम्रो बिहामा पनि बाहुनै पढाउनु भएको थियो उहाँहरूले।
ए अँ
त्यो यादै भएन अलिकति
हाम्रोमा चाहिँ अलिक थोरै छ क्या गुरुङहरू, त्यो भएको कारणले गर्दाखेरि बाहुन नै बढाएको हो।
मलाई अलिकति फरक लागेको चाहिँ अब छेत्री बाहुनको घरमा अब रक्सी बनाउने हुँदैन होइन। अनि त्यही त हो, त्यो बोलीचाली बोल्ने शैली फरक होइन, मङ्गोलियनको अलिकति फरकै हुन्छ, त्यो दुईवटा मात्रै हो, अरू त केही होइन।
बोलीचालीमा चाहिँ फरक हुन्छ।
ओके।
हामी चाहिँ लिङ्ग छुट्याएर बोल्दैनौँ क्या होइन।
ए अँ
हजुर पनि आयो होइन, तपाईँ पनि आउनुभयो होइन, उता पनि आउनुभयो, आउनुभयो त सबैले त्यही नै भन्छ क्या अरे, आमा पनि आयो बाबा पनि आयो टाइपको क्या।
एउटा समान टाइपको होइन?
त्यसरी बोल्ने।
अनि मैले बोलेको त मैले बोलेको कति शब्दहरू चाहिँ उहाँले छन्केर बोल्छे भनेर भन्नुहुन्थ्यो कि, अनि मैले चाहिँ के होला के भनेको होला जस्तो लाग्ने क्या, छन्किने भनेको भने। अनि जस्तो आउँछन् जान्छन् खान्छन् भन्छौँ नि त होइन, अनि एकजना आयो भने आउनुभयो भन्छौँ होइन,
धेरै आयो भने आए,
आए त युजली भनिन्छ।
आउनुभएको थियो भनेर भनिन्छ नि त। हो त्यस्तो अब के भन्छ त्यसलाई, अब व्याकरणको कुराहरू चाहिँ हामीले प्रयोग गरिराखेको हुन्छौँ बोल्दाखेरि, र उहाँहरूको चाहिँ मङ्गोलियनमा चाहिँ खास त्यो हुँदैन होला होइन, वास्तै हुँदैन,
व्याकरणको वास्तै हुँदैन।
ओके ओके ओके।
आयो गयो हुन्छ।
तपाईँहरूको चाहिँ कति वर्षको प्रेम सम्बन्धपछि विवाह भएको थियो?
हाम्रो चिनजान चाहिँ लगभग 3 वर्ष पछाडि, चारौँ वर्ष, 1 वर्ष 1.5 वर्ष भयो प्रेम सम्बन्ध त।
1-1.5 वर्षपछि ठ्याक्कै विवाह गरिहाल्नुभयो।
हजुर हजुर
अनि त्यही पनि ठ्याक्कै फ्लाइङ म्यारिज, उडाएरै बिहे गरिदिनु भयो होइन हजुरले?
हजुर, भगाइ भए।
ए भगाइ बिहे।
कस्तो फिल भएको थियो तपाईँलाई? टिकाजीलाई चाहिँ एक हिसाबले भनौँ न हिन्दू कल्चरमा बाहुन क्षेत्रीयहरूलाई चाहिँ हुन्छ नि टक्क आफ्नै ट्रेडिसन बाजा बजाएर बिहे गर्ने टाइपको त्यो इच्छा हुन्छ नि केटीहरूलाई होइन, तपाईँलाई चाहिँ कस्तो भएको थियो विवाहको दिन चाहिँ?
इच्छा त अहिले पनि छ।
फेरि बिहे गर्ने त?
बाजा बजाउनु त एक दिन
कस्तो भने यस्तो हो, जो कोही पनि एउटा लेडिजलाई विवाह भन्ने बित्तिकै आफू दुलही बनेर होइन, दुला लिएर आउने होइन, अनि जग्गे पोल्ने, के भन्छ त्यसलाई, गोडा धुने, बुवा आमाले कन्यादान दिने, त्यो भनेको एउटा सपना हुन्छ नि त, सपनै हुन्छ होइन।
कन्यादान दिने ड्रिम टाइपको
र त्यो चाहिँ एकदमै मिस भयो। तर अब
बेहुली चाहिँ मैले बनाइदिएँ होइन, जग्गी पनि पोलाएकै हो, अनि लोहोरोलाई पुरा त्यो छोरा जस्तो बनाएर पनि भित्र्याएकै हो, भित्र लगेर होइन, अनि त्यो सबै हामीले त्यो गरेकै हो।
तर त्यो सबै तपाईँहरूको उहीँ घरमै भयो नि त, माइतमा हुनु पऱ्यो नि त त्यो त होइन। अब मनमा डर भयो, मनभरि डर भयो होइन, एकदम टेन्सन भयो।
त्यो भनेको जहाँ हुनु नि हुनु थियो नि त, भयो,
त्यो भनेको त त्यस्तो बेलामा मनभरि डर हुनु, टेन्सन हुनु भनेको त त्यो त अर्कै भइहाल्यो नि त। त्यो भएर चाहिँ मिस चाहिँ भयो एकदमै।
ओके।
मिस गर्नुपर्छ।
टिकाजी
छोरी मान्छेको पीडा के थाहा छोरा मान्छेलाई होइन, हो कि होइन?
पक्कै पनि।
होला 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 होला। एउटा कुरा भनौँ, एउटा कुरा।
पक्नु ल, एउटा अलिकति लामो गरेर भन्नु ल, एउटा कुरा भन न।
ए सङ्गीतकारले यार सिकाएरै मार्ने भयो।
ओके, खालि म कन्फ्युज हुन्छ क्या त्यो उनी।
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न,
तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ,
एउटा कुरा सोधौँ,
सोधन
एउटा कुरा सोधौँ,
सोधन,